छोरा मान्छेको जिन्दगी रोएरै जान्छ कतिको त है। बच्चा जन्मियो, आफू बच्चा भएर जन्मियो, बच्चामा रोयो, त्यसपछि आमाको दुध खान नपाएर रोयो, त्यसपछि आफूलाई भन्दा महँगो सामान भाइलाई किनिदियो भनेर रोयो, त्यसपछि स्कुल जान्न भनेर रोयो, त्यसपछि म्याडमको होमवर्क देखेर रोयो, त्यसपछि दसैँमा पैसा टिका लाएर नपाएर रोयो, त्यसपछि 10-11 वर्षको भयो आफूले भनेको सामान नकिनिदिएर रोयो, त्यसपछि 14-15 वर्षको भयो 9-10 कक्षामा आएर सब्जेक्ट चुज गर्नु पर्यो, सब्जेक्टमा फेल भयो, समाजको तनाव, मम्मीबाबाको गाली, त्यसपछि रोयो, 11-12मा आयो गर्लफ्रेन्ड भएन रोयो, गर्लफ्रेन्ड भयो गर्लफ्रेन्डसँग ब्रेकअप भयो रोयो, साथीभाइले घात हाने रोयो, 18-19 वर्षको भयो जब पाएन रोयो, ब्याचलर पढ्दिनँ भन्दा भन्दा पढ्न पऱ्यो रोयो, कोही मान्छे विदेश जान्न भन्दा भन्दा गयो, त्यो टेन्सनले काम गरेर पैसा कमाउनु नसकेर रोयो, त्यसपछि कोही मान्छे भिजा दुई तिनचोटि नलाएर रोयो, रोएर रोएको रोएकै जिन्दगी यस्तै रहेछ कि। त्यसपछि 25-30 वर्षको हुन लाग्यो उसलाई बिहा गर्नु पऱ्यो, केटी नपाएर रोयो, कोही केटी पाउँदा पाउँदा पनि केटीले घात हाने रोयो, कोही बिहापछि डिभोर्स भएर रोयो, कोही बिहापछि दुःख पाएर रोयो। होइन, जिन्दगी छोरा मान्छे जिन्दगी त झन् त्यसै लौन्ड हो कि छोरा मान्छेको जिन्दगी है। त्यसपछि छोरछोरी भयो, छोरछोरी सम्हाल्न नसकेर रोयो। रोयो भन्नाले गुवा गुवा चोका आएर चिचा भन्न खोजे होइन नि त मैले, जसरी पनि जिन्दगीले रुवाएकै हुन्छ कि छोरा मान्छेलाई। त्यसपछि 35-30 वर्षको भयो, त्यसपछि छोरछोरीलाई पढाउनु पऱ्यो, खर्च जुटाउनु पऱ्यो, आफू खटिन पऱ्यो, त्यसपछि रोयो। त्यसपछि अब आफू 40-45 वर्षको हुँदाखेरि बाबुआमा बुढाबुढी हुन्छन्, बाबुआमालाई स्याहार सुसार गर्नु पऱ्यो, त्यसपछि दिमाग खराब भएर रोयो। त्यसपछि बुवाआमा रहँदैनन् त्यतिखेर रोयो, त्यसपछि बुवाआमाको काजकिरियामा दाजुभाइ झगडा गरेर रोयो, त्यसपछि बाबुआमाको सम्पत्ति भागबन्डल गर्नु पऱ्यो, त्यसपछि रोयो। छोरा मान्छेको जिन्दगी रोएरै जाने रहेछ कि। कोही कतिपय छोरा मान्छेहरू यति दुखी हुन्छन्, कतिपय छोरा मान्छेहरू एकदम खुसी हुन्छ। त्यो निधारमा श्री लेख्नुपर्छ जो मेरो निधारमा छ कि राम्रो छ, हेर्नु न, देख्नुभयो श्री लेखेको। अर्को निधारमा चुतिया लेखेको हुन्छ नि, याद गर्नु भएको छ तपाईँहरूले?